सडकमा सङ्घर्ष गर्यौँ। हामीले त्यसमा प्राप्त केही गर्न सक्यौँ?
शेरबहादुर देउका र म यस्तै बसेर आएका काठमाडौँबाट यहाँ उत्रे बाहिर आउँदैन, मलाई थाहा हुँदैन, चिनेन
निरङ्कुश ज्ञानेन्द्रले केही कुरा परिवर्तन गर्न चाह्यो? बरु पटक पटक
जहाजमा चिन्दैन कि।
विभिन्न प्रकारको निर्णय गर्दै आफूलाई फेरि पुनः सक्रिय राजतन्त्रमा स्थापित गर्ने काम गरे।
यहाँ उत्रेपछि मलाई सलाम गर्छ गार्डले, हजुर पनि सँगै आएको होइन बाबु, म त को आएको त शेरबहादुर देउवा बल्ल थाहा हो।
त्यसपछि जब हाम्रो 12 बजे समझदारी भयो र त्यसपछि जुन 19 दिनको आन्दोलन भयो, 2 वर्षसम्म हामी सडकमा उभिएका छौँ, देशैभरि घेराउ गरेका छौँ, पिटाइ खाएका छौँ, थुनिएका छौँ, गोली खाएका छौँ।
भिजेको रे कपडा त अब गएर नुहाउन पर्छ राम्रोसँग।
तर जब 12 बजे समझदारीपछि 19 दिनमै हामीले एउटा परिवर्तन गर्न सम्भव तुल्यायौँ। त्यसकारणले सहकार्य र सहयात्राको परिणाम भनेको निकै अग्रगामी हुँदो रहेछ, निकै परिवर्तनका निम्ति हुँदो रहेछ, निकै नेपाली जनताको हक र अधिकारको निम्ति हुँदो रहेछ भन्ने कुरा हाम्रा विगतका उदाहरणहरू छन्। त्यसकारणले म त्यहाँहरूको सामने भन्न चाहन्छु, आज यो गठबन्धन अथवा यो सहकार्य किन आवश्यकता पर्यो? हेर्नुहोस्, संविधान निर्माण गर्नुभन्दा अगाडि विचित्रको गठबन्धन सुरु भएको थियो, षड्यन्त्र सुरु भएको थियो। त्यो हाम्रा शीर्ष नेता द्वयलाई थाहा छ, राम्ररी थाहा छ। त्यसपछि हामीले एउटा संविधान जारी गर्नु पर्यो र संविधान जारी गर्यो। संविधान जारी गरिसकेपछि त्यसलाई कार्यान्वयन हुन नदिनेका निम्ति हर प्रकारका षड्यन्त्रहरू हुँदै आयो, अहिले भइरहेकै छ। त्यति मात्रै होइन, यो सहकार्य र यो सहयात्रा गणतन्त्र र राजतन्त्रको बिचको लडाइ हो। यो सहयात्रा र सहकार्य सङ्घीयता र प्रतिगमनको विरुद्धको लडाइ हो, बिचको लडाइ हो। त्यसकारणले यसलाई हामीले सामान्य नठानौँ। यो परिवर्तनलाई फेरि प्रतिगमनतिर लग्ने र फेरि राजतन्त्रलाई बिउताउने र सीमित एउटा परिवारको बिचमा अधिकार पुर्याउने जो खेल हिजो हुँदै आयो र नेपाली जनता कङ्गाल बन्दै गए, नेपाली जनता असुविधामा डुब्दै गए। त्यसै कारणले अहिले हाम्रो दुईटा पार्टीको विशेष प्रकारको सहयोग र सहमतिले एउटा सरकारको ठाउँमा नारायणीले चलाउँथ्यो हिजो, त्यसलाई हामीले 65-64 को आन्दोलनबाट सिंहदरबार ल्यायौँ र सिंहदरबारको सरकार अहिले कमरेड प्रचण्डजीले चलाउँदै हुनुहुन्छ। तर त्यो सरकारलाई पनि, त्यो सिंहदरबारको सरकारलाई पनि 744वटा स्थानमा स्थानीय सरकार गठन गर्ने र स्थानीय सरकारलाई सञ्चालन गर्ने यो सामान्य परिवर्तन होइन, सामान्य कुरो होइन। आदरणीय जनसमुदाय, यो विश्वमा कहीँ कतै छैन। यो नेपालमा नौलो प्रकारको र विचित्र कुरा मात्रै होइन, यो वास्तविक नेपालको वस्तुनिष्ठ छ। र 744वटा सरकार स्थापना हुने बित्तिकै हामीले 744 ठाउँबाट सिंहदरबार जानुपर्ने दुःख समाप्त हुनेछ। सिंहदरबारबाट ल्याउने सुविधा हामीले यहाँ आफ्नै गाउँघरमा प्राप्त गर्ने एउटा अवसर हामीले आउँदैछ। त्यसैले यो स्थानीय सरकारको निम्ति यो निर्वाचन केवल मेयर र उपमेयर चुन्ने, वडाको अध्यक्ष सदस्यहरू मात्रै चुन्ने जुन खालको चाहिँ हिजोको एउटा मानसिकता छ, त्यो मानसिकताबाट हामी बिल्कुलै माथि उठ्नु जरुरी छ। त्यसलाई परिवर्तनको दिशातिर, परिवर्तनको सोचतिर आँखाले हेर्नु छ। किनभनेदेखि यो त्यसको लागि मात्रै चुनाव होइन, यो त स्थानीय सँगसँगै स्थानीय सरकारको निर्वाचन हो। स्थानीय सरकारको नेतृत्व कसले गर्ने, कसलाई दिने, कुन पार्टीले गर्ने, कुन विचार र दृष्टिकोणले भोलि यो सरकार सञ्चालन गर्ने भन्ने प्रश्नसँग जोडिएको छ। यो सामान्य कुरो छैन। हिजो पहिला पहिलाको जस्तो निर्वाचन, पहिला पहिलाको जस्तो गाविस या तपाईँको नगरपालिका जस्तो निर्वाचन यो होइन, यो सरकारको निर्वाचन हो। भोलि यो सरकारले, निर्वाचित सरकारले हाम्रो यो नगरपालिका महानगरपालिकामा पर्ने हरेक वस्तु र हरेक समस्यालाई समाधान गर्नेदेखि लिएर सबै नेपाली जनताको दुःख सुख मात्रै होइन कि यहाँका सुकुम्बासी कति छन्, सुकुम्बासीहरूलाई यही चाहिँ लाभ दिने निर्णय गर्न सक्छ यो सरकारले। सुकुम्बासीको समस्यालाई यही समाधान गर्न सक्छ यो सरकारले।
लालपूर्जा यही दिन सक्छ यो सरकारले, नागरिकता यही दिन सक्छ यो सरकारले, पासपोर्ट यही दिन सक्छ सरकारले, हामी काठमाडौँ धाउनु पर्दैन। त्यसैले हिजोको परिवर्तन र हिजोको निर्वाचन र आजको निर्वाचनमा एकदम आमूल फरक छ। त्यो ढङ्गले हामीले बुझौँ र त्यही अनुसार अब यसको यो प्रस्ताव, यो अग्रगमनको प्रस्तावक पार्टी को को हो त भन्दा यही लोकतन्त्रमा विश्वास गर्ने।
यहाँ त आफै आफै आएका।